नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको अवधारणा र अन्तर्सम्बन्ध अथवा micro economics and macro economics concepts and inter रिलेसनसिप्सको बारेमा डिस्कस गर्नेछौँ। यो चाहिँ तपाईहरुको ब्याङ्किङ, एनआरबी भयो, आरबिबी भयो, एडिबिएल भयो तथा एनबिएल भयो, यी ब्याङ्कहरूको परीक्षा साथै तपाईको एकाडेमिक तर्फ पनि तपाईको इकोनोमिक्स पार्टमा चाहिँ यो विशेष 11 12 को इकोनोमिक्सको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। अब सुरुमा चाहिँ हामीले यो सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको अवधारणा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले यो अर्थशास्त्रको चाहिँ कसरी अगाडि बढ्दै आयो भनेर पनि बुझ्नुपर्ने हुन्छ, किनकि यो 1933 सम्म आउँदाखेरि अथवा यो बिफोर किन्स पनि भन्न सकियो, त्यतिखेरसम्म चाहिँ यो इकोनोमिक्सलाई दुईटा इकोनोमिक्स म्याक्रो र माइक्रो भनेर छुट्याउने गरेको थिएन, यसलाई समग्र इकोनोमिक्सको रूपमा मात्र हेरिन्थ्यो। तर 1933मा आएर चाहिँ राग्नार फ्रिस भन्ने इकोनोमिक्सले चाहिँ यो दुईटा वर्ड कोइन गरेको पाइन्छ, माइक्रो एन्ड म्याक्रो भनेर। आधुनिक अर्थशास्त्रको विकासक्रममा विषयवस्तुको प्रकृति र अध्ययनको दायराका आधारमा यसलाई दुई प्रमुख हाँगाहरूमा विभाजन गर्ने श्रेय नर्वेली अर्थशास्त्री तथा ओस्लो विश्वविद्यालयका प्रोफेसर राग्नार फ्रिसलाई जान्छ। उनले सन् 1933मा पहिलो पटक माइक्रो र म्याक्रो शब्दको प्रयोग गरी अर्थशास्त्रलाई सूक्ष्म र बृहत गरी दुई दृष्टिकोणबाट अध्ययन गर्न सकिने आधार तयार पारेका थिए। आजको समयमा यी दुई शाखाहरू अलग अलग अध्ययनका विषय मात्र होइनन्, एकअर्काका परिपूरक पनि हुन्। भनेको अहिले चाहिँ म्याक्रो लेभल र माइक्रो लेभलमा हरेक कुरालाई डिफ्रेन्टली हेर्ने गरिन्छ। यो चाहिँ इकोनोमिक्स, मेन इकोनोमिक्सको चाहिँ दुईटा मुख्य हाँगाहरूको रूपमा अगाडि बढेको छ। डिफिनेसन चाहिँ के छ त यसलाई? अब डिफिनेसनको आधारमा चाहिँ यसको के डिफ्रेन्स भनेको अब माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्रले अर्थशास्त्रको एउटा सानो अथवा व्यक्तिगत एकाइको आर्थिक व्यवहारको अध्ययन गर्छ। भनेको इन्डिभिजुअली डिल गर्ने अथवा हाउस होल्ड डिल गर्ने जुन इकोनोमिक्स छ त्यसलाई चाहिँ हामी माइक्रो इकोनोमिक्स भन्छौँ। अब यो माइक्रो भन्ने शब्द चाहिँ ग्रिकको माइक्रोसबाट बनेको हो। यो ग्रिकमा चाहिँ यो माइक्रोसको अर्थ चाहिँ सानो भन्ने हुन्छ। यसले व्यक्तिगत उपभोक्ताको सन्तुष्टि भनेको कन्ज्युमर सेटिस्फ्याक्सन, एउटा फर्मको नाफा भनेको समग्र इन्डस्ट्रीको नाफा होइन, एउटा फर्मको नाफा वा विशेष वस्तुको मूल्य निर्धारण भनेको आलुको मूल्य निर्धारण कसरी भयो भन्ने कुरा, सम्पूर्ण कृषि प्रोडक्टको मूल्य निर्धारण हेर्ने काम चाहिँ यसले गर्दैन, यसले चाहिँ इन्डिभिजुअल्ली डिल गर्छ। यसको भनेको इन्डिभिजुअल कमोडिटिज इन्डिभिजुअल्ली डिल गर्ने काम गर्छ। त्यसै कारणले सूक्ष्म अर्थशास्त्रलाई चाहिँ माग र आपूर्ति, डिमान्ड एन्ड सप्लाई लाई चाहिँ यसले मुख्य औजारको रूपमा काम गर्छ। कुनै पनि कुराको डिमान्ड एन्ड सप्लाईको चाहिँ सप्लाई चाहिँ यसको मुख्य औजारहरू हुन् र यसलाई चाहिँ मूल्य सिद्धान्त, प्राइस थ्योरी पनि भनिन्छ, किनकि डिमान्ड एन्ड सप्लाईको इन्टरेक्सनबाट चाहिँ प्राइस सेट हुने भएकोले यसलाई चाहिँ मूल्यको सिद्धान्त, प्राइस थ्योरी पनि भनिन्छ। भनेको सूक्ष्म अर्थशास्त्रको कोरमा चाहिँ के रहेको हुन्छ, प्राइस थ्योरी रहेको हुन्छ। त्यस्तै बृहत अर्थशास्त्र भनेको चाहिँ सूक्ष्म अर्थशास्त्रको अपोजिट। जस्तै सूक्ष्म अर्थशास्त्रले चाहिँ व्यक्तिगत अथवा सानो एकाइहरूको अध्ययन गर्यो भने बृहत अर्थशास्त्रले सम्पूर्ण अर्थतन्त्रलाई एउटै एकाइको रूपमा मान्दै यसको समग्र अध्ययन गर्छ। भनेको सूक्ष्म अर्थशास्त्रले चाहिँ एउटा फ्यामिलीको इन्कमको अध्ययन गर्यो भने बृहत अर्थशास्त्रले चाहिँ नेसनल इन्कमको अध्ययन गर्छ। अब माइक्रो जस्तै म्याक्रो पनि ग्रिकको म्याक्रोसबाट बनेको, यो चाहिँ ग्रिकमा चाहिँ म्याक्रोसको अर्थ चाहिँ ठुलो अथवा समग्र भन्ने, एग्रिगेट भन्ने हुन्छ। यसले कुल राष्ट्र उत्पादन भनेको जिडिपी, कुल राष्ट्रिय उत्पादन जिएनपी, मुद्रास्फीति, इन्फ्लेसन, बेरोजगारी तथा भुक्तानी सन्तुलन बिओपी जस्ता विषयहरू समेट्छ। भनेको नेसनल लेभल भन्ने अथवा चाहिँ म्याक्रो लेभलका कुराहरूलाई, एग्रिगेट कुराहरूलाई चाहिँ यसले समेट्छ। अब समग्र माग र समग्र आपूर्ति, एग्रिगेट डिमान्ड, एग्रिगेट डिमान्डहरू भनेको डिमान्डहरूको सम र एग्रिगेट सप्लाई भनेको सप्लाईहरूको सम चाहिँ यसको मुख्य औजार हो। माइक्रोको डिमान्ड र सप्लाई, म्याक्रोको चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई। यसलाई चाहिँ थ्योरी अफ आय र रोजगारीको सिद्धान्त, theory of income and employment पनि भनिन्छ। यो दुईटा बिचको अन्तर्सम्बन्ध भनेको चाहिँ यिनीहरूको डिफ्रेन्स के हो भन्ने कुरा पनि यहाँ आउँछ र यी बिचको समानता के हो भन्ने कुरा पनि यहाँ आउँछ। दुईटैलाई हामीले यसभित्रै अन्तर्सम्बन्धभित्रै राखेर हेर्छौँ, यिनीहरू किन डिफ्रेन्ट हुन् र किन परिपूरक हुन् भन्ने कुरा हो अन्तर्सम्बन्ध चाहिँ।
सूक्ष्म र बृहत अर्थशास्त्रबीच घनिष्ठ र अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ, जसलाई निम्न आधारमा बुझ्न सकिन्छ। अब एक भनेको सूक्ष्म व्यवहारबाट बृहत संरचना निर्माण। जस्तै सम्पूर्ण अर्थतन्त्र व्यक्तिगत एकाइहरूको जोड हो। जस्तै तपाईँ नेसनल इन्कम कसरी थाहा पाउनुहुन्छ? इच इन्डिभिजुअलको इन्कमहरू जोड्दै जानुभयो भने तपाईँ नेसनल इन्कम थाहा पाउनुहुन्छ। भनेको मेरो एउटा व्यक्तिगत इन्कमको तपाईँ क्यालकुलेसन गर्दै हुनुहुन्छ भने त्यो सूक्ष्म अर्थशास्त्र भयो। र तपाईँ जब सबै व्यक्तिगत इकाइहरू जोडेर नेसनल इन्कम काउन्ट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको के भयो? त्यो चाहिँ बृहत अर्थशास्त्रको इन्टिटिज भयो। त्यसो भए सम्पूर्ण अर्थतन्त्र व्यक्तिगत इकाइहरूको जोड हो। उदाहरणका लागि देशको कुल ग्रास्त उत्पादन जिडिपी निकाल्न व्यक्तिगत फर्महरूको उत्पादन जोड्नुपर्छ। त्यस्तै सूक्ष्म व्यवहार नबुझी बृहत नतिजा निकाल्न सकिँदैन। जसरी एउटा कोषको अध्ययन नगरी मानव शरीर बुझ्न सकिँदैन, त्यसै गरी एउटा फर्म वा उपभोक्ताको अध्ययन नगरी देशको अर्थतन्त्र बुझ्न सकिँदैन। भनेको जाडो लागेपछि चाहिँ एउटा व्यक्तिले के चाहन्छ? तातो लुगा चाहन्छ। एउटा फर्मले के उत्पादन गर्छ? तातो लुगा उत्पादन गर्छ कपडा फर्मले। र यसले चाहिँ समग्र अर्थतन्त्र, देशको अर्थतन्त्र भनेको म्याक्रो लेभलमा चाहिँ यसलाई के गर्छ? ड्राइभ गर्छ। भनेपछि जस्तै एउटा कोष, मान्छेको सेल, एउटा सेलको अध्ययनकोबाट चाहिँ बडी बन्छ र त्यो प्रत्येक सेल बुझ्नुहुन्छ पर्ने हुन्छ पुरै शरीर बुझ्न। त्यस्तै सम्पूर्ण अर्थतन्त्र बुझ्नको लागि भनेको म्याक्रो लेभलमा अर्थशास्त्र तन्त्र बुझ्नको लागि त्यसमा चाहिँ सूक्ष्म व्यवहारहरू भनेको सूक्ष्म अर्थशास्त्रका कन्ज्युमरको चाहिँ युटिलिटी लेभलदेखि लिएर कन्ज्युमरको वन्ट्सहरूदेखि लिएर फर्महरूदेखि लिएर सम्पूर्ण कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यही भएर सूक्ष्म व्यवहारबाट बृहत संरचनाको निर्माण, यो एउटा यसको अन्तर सम्बन्ध भयो। अर्को दुई, बृहत नीतिले सूक्ष्म निर्णयमा पार्ने प्रभाव। अब जस्तै नीति भनेको त केन्द्रीय ब्याङ्कले अथवा अब फाइनेन्स मिनिस्टरले अथवा गभर्मेन्टले एउटा डिसिजन गर्छ, त्यसको प्रभाव चाहिँ एकदम म्याक्रो लेभल एउटा व्यक्तिलाई, एउटा व्यक्तिको आम्दानीमा परिरहेको हुन्छ। अब इन्फ्लेसन को चाहिँ जस्तै प्राइस लेभल बढ्यो, त्यसको प्रभाव पनि एउटा व्यक्तिलाई, एउटा फर्मलाई परिरहेको हुन्छ। सरकारले लिने मौद्रिक वा वित्तीय नीतिले सिधै व्यक्तिको खर्च गर्ने क्षमता र फर्मको लगानीलाई असर गर्छ। जस्तै राष्ट्रिय ब्याङ्कले ब्याजदर घटाउँदा एउटा व्यक्तिको घर कर्जा किस्ता बढ्न जान्छ। ब्याजदर बढायो भने कन्जम्सन एक्सपेन्डिचर बढ्न जान्छ। यी कुराहरूले गर्दा पनि बृहत नीतिले चाहिँ सूक्ष्म निर्णयमा प्रभाव पार्छ। अर्को आर्थिक विरोधाभास, म्याक्रो प्याराडक्स पनि भनिन्छ यसलाई चाहिँ, अथवा यसलाई चाहिँ प्याराडक्स अफ थ्रिफ्ट पनि भन्ने गरिन्छ। कतिपय अवस्थामा सूक्ष्म स्तरमा ठिक देखिने कुरा बृहत स्तरमा गलत हुन्छ। जस्तै एउटा व्यक्तिले बचत गर्नु भनेको सही हो, तर सबै व्यक्तिहरूले बचत गरे भने चाहिँ त्यसले चाहिँ म्याक्रो लेभलमा चाहिँ समस्या सिर्जना गर्छ। अब यसलाई चाहिँ, यस्तो अवस्थालाई चाहिँ बचतको विरोधाभास अथवा प्याराडक्स अफ थ्रिफ्ट पनि भनिन्छ। एक व्यक्तिले बचत गर्नु उसको लागि राम्रो हो, तर देशका सबैले एकैपटक बचत गर्न थाले भने बजारमा माग घट्छ र अर्थतन्त्र चाहिँ मन्दीमा जान्छ। सबैले बचत गर्न थाल्यो भने त कन्जम्सन घट्छ, कन्जम्सन घटेपछि डिमान्ड घट्छ, डिमान्ड घटेपछि प्राइस लेभल घट्छ, प्राइस लेभल घटिसकेपछि चाहिँ अब सप्लाई पनि घटाउनु पऱ्यो, सप्लाई पनि घटाएपछि चाहिँ अर्थतन्त्र केमा जाने भयो? मन्दीमा जाने भयो। यो चाहिँ आर्थिक विरोधाभास पनि म्याक्रो र माइक्रो सधैँ यिनीहरू एकअर्काको परिपूरक मात्र हुँदैनन्, कहिलेकाहीँ चाहिँ एउटामा सही भएको कन्सेप्ट चाहिँ अर्कोमा जाँदा डिफ्रेन्ट पनि हुन पुग्छ। संसाधनको बाँडफाँड र उपयोग, रिसोर्स एलोकेसन एन्ड युटिलाइजेसन। सूक्ष्म अर्थशास्त्रले समाजका सीमित स्रोत र साधनहरू विभिन्न वस्तु र सेवाहरूको उत्पादनमा कसरी बाँडफाँड गर्ने भन्ने कुराको अध्ययन गर्छ। सूक्ष्म अर्थशास्त्रले समाजमा सीमित स्रोत र साधनहरूको विभिन्न वस्तु र सेवाको उत्पादनमा कसरी बाँडफाँड गर्ने भन्छ भने, तर ती बाँडफाँड गरेका स्रोतहरूको पूर्ण उपयोग, फुल इम्प्लोइमेन्ट अथवा युटिलाइजेसन भएको छ कि छैन भन्ने कुराको अध्ययन चाहिँ बृहत अर्थशास्त्रले गर्छ। उदाहरणका लागि एउटा उद्योगमा कति श्रमिक राख्ने भन्ने निर्णय सूक्ष्म स्तरको फ्याक्ट्री आफैले गर्छ, तर देशमा रोजगारीको अवस्था कस्तो छ भने हेर्नु बृहत स्तरको विषय हो। भनेको देशमा कति चाहिँ श्रमिकको कति रोजगारी छ भनेर हेर्ने काम त उद्योगको होइन, तर उद्योगले कति मान्छेलाई रोजगारी दिएछ भन्ने कुराले चाहिँ नेसनल स्तरको उयसमा पनि इफेक्ट त पार्छ। फेरि 5, माग र आपूर्तिको चक्रिय सम्बन्ध, feedback loop of demand and supply. सूक्ष्म स्तरमा माग र आपूर्तिको सन्तुलनले बृहत स्तरको समग्र माग, एग्रिगेट डिमान्ड र समग्र आपूर्ति, एग्रिगेट सप्लाई निर्धारण गर्छ। भनेको सूक्ष्म स्तरको एउटा फर्मको, एउटा अब हाउस होल्डको चाहिँ डिमान्ड एन्ड सप्लाईको कुरा जोडिँदै जोडिँदै गएर चाहिँ एग्रिगेट हुने हो। भनेको त्यही भएर हरेक सूक्ष्म स्तरमा हुने माग र आपूर्तिको सन्तुलनले चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको इक्विलिब्रियम कायम गर्ने हो।
जब व्यक्तिगत उपभोक्ताको आम्दानी बढ्छ, यो भनेको माइक्रो कन्सेप्ट हो, व्यक्तिगत आम्दानी भनेको माइक्रो कन्सेप्ट भयो, उसले बजारमा माग बढाउँछ, उसले बजारमा माग बढाउँछ उसको आम्दानी बढेपछि, जसले अन्तत देशको कुल ग्रास्त उत्पादन म्याक्रो जिडिपी वृद्धिमा मद्दत गर्छ। म्याक्रो जिडिपी, जिडिपी नै हो, जिडिपी भनेको म्याक्रो कन्सेप्ट हो है। भनेको एउटा उपभोक्ताको आम्दानी माइक्रो लेभलमा चाहिँ एउटा मान्छेको आम्दानी बढ्यो भने त्यसले चाहिँ केलाई बढाउने रहेछ, म्याक्रो लेभलमा चाहिँ जिडिपी बढाइदिने रहेछ। यसरी एउटा व्यक्तिको आर्थिक निर्णयले राष्ट्रिय अर्थतन्त्रको चक्रमा प्रत्यक्ष प्रभाव पार्दछ। 6, नीतिगत कार्यान्वयन र प्रतिक्रिया, policy implementation in micro response. सरकारले तय गर्ने बृहत आर्थिक लक्ष्यहरू जस्तै मूल्य स्थिरता वा 5% आर्थिक वृद्धि प्राप्त गर्न सूक्ष्म इकाइहरूको सहयोग अनिवार्य हुन्छ। अब मूल्य स्थिरता, प्राइस स्टेबिलिटी गर्नु भनेको देशभरिको कन्सेप्ट भयो अथवा यो म्याक्रो कन्सेप्ट भयो। आर्थिक वृद्धि चाहिँ 5% 7% भन्ने चाहिँ फिस्कल पोलिसी अथवा मोनिटरी पोलिसीले गर्ने काम, यो चाहिँ म्याक्रो लेभलको भयो। तर यो प्राप्त गर्न चाहिँ सूक्ष्म एकाइहरूको भूमिका हुन्छ। भनेको एउटा फर्मको, एउटा व्यक्तिको आम्दानी कति छ, जस्तै एउटा व्यक्ति चाहिँ गरिबको गरिब छ, एउटा फर्म चाहिँ गरिबको गरिब छ, एउटा हाउस होल्डलाई चाहिँ हिजोभन्दा आज खाना गरियो गाह्रो परिरहेछ, तर त्यतिखेर चाहिँ प्राइस स्टेबिलिटी र आर्थिक वृद्धि चाहिँ हासिल भयो भन्ने कुरा हुन्छ हुँदैन। यदि राष्ट्रिय ब्याङ्कले मुद्रास्फीति नियन्त्रण गर्न सङ्कुचनकारी मौद्रिक नीति ल्यायो भने, मौद्रिक नीति भन्ने बित्तिकै म्याक्रो पोलिसी, त्यसको प्रभाव व्यक्तिगत ब्याङ्कको ब्याजदर र सर्वसाधारणको ऋण लिने क्षमता, यो भनेको चाहिँ माइक्रो रेस्पोन्स भएमा पनि देखिन्छ। सङ्कुचनकारी मौद्रिक नीति लिइसकेपछि त त्यसको असर त ब्याजदर बढ्ने भयो, ब्याजदर भएपछि ऋण कम लिने भयो। यसरी बृहत नीतिहरूको सफलता र विफलता सूक्ष्म एकाइहरूको प्रतिक्रियामा निर्भर गर्छ। भनेको बृहत नीतिले काम गर्न पनि के गर्नुपर्छ, त्यसले चाहिँ सूक्ष्म इकाइहरूमा पनि पोजिटिभली इम्प्याक्ट गरेको हुनुपर्छ अथवा नेगेटिभली गर्न चाहेको छ भने नेगेटिभली गरेको हुनुपर्छ। जस्तै सुर्तीहरूमा चाहिँ कर लाइन्छ, सुर्तीजन्य उत्पादनहरूमा कर लगाएर चाहिँ त्यसको प्राइस हाई गरिन्छ। त्यसको उद्देश्य के हो? कर धेरै उठाउने एउटा होला, तर त्यसको अर्को सँगसँगै के पनि हो भने चाहिँ त्यो सुर्तीजन्य पदार्थहरूको सेवनलाई चाहिँ निरुत्साहित गर्नु पनि हो। अब त्यो पुरा भइरहेछ कि छैन भन्ने कुरा कि त्यो निरुत्साहित भइरहेछन् कि मान्छे झन् झन् खाइरहेछन् भन्ने कुरा चाहिँ त्यो नीतिले, बृहत नीतिले चाहिँ को सफल भइरहेछ कि असफल भइरहेछ भन्ने कुरा, किनकि खानेकुरा त त्यो त कन्जम्सनको कुरा भयो। ओके, हामीले छवटा पोइन्टको कुरा गऱ्यौँ। तपाईँहरूले यो छवटा पोइन्टमा चाहिँ यसको डिफ्रेन्स पनि छ, यसको समानता पनि छ, यिनीहरू के कसरी परिपूरक छन् भन्ने कुरा पनि छ। तपाईँले यतिवटा जस्तै तपाईँको ब्याङ्किङहरूको एक्जाममा चाहिँ यदि पाँचवटा पोइन्ट चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँको आउने मार्क्स कति हो, त्यसको हाइएस्ट लेभल भनेको 3.75, 5 मार्क्समा क्वेसन आउने चान्स हुन्छ यस्तो खालको क्वेसन। त्यतिखेर चाहिँ 3.75 मार्क्स लगभग आउने खालको उत्तर हो यो। अब निष्कर्षमा चाहिँ हामी के भन्छौँ भने सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रको बिरुवा ट्रीको अध्ययन गर्छ। भनेको यदि बृहत अर्थशास्त्र चाहिँ पुरै जङ्गलको अध्ययन भयो भने सूक्ष्म अर्थशास्त्र चाहिँ एउटा बिरुवाको अध्ययन हो कि। तर प्रत्येक बिरुवा बिरुवाको अध्ययन गरियो भने सम्पूर्ण फरेस्ट जङ्गलको अध्ययन आफै हुन्छ। सूक्ष्म अर्थशास्त्रले अर्थतन्त्रको बिरुवाको अध्ययन गर्छ भने बृहत अर्थशास्त्रले पुरै जङ्गलको अध्ययन गर्छ। यी दुवैको अध्ययन बिना अर्थतन्त्रको पूर्ण चित्र असम्भव छ। भनेको हामी सूक्ष्म स्टडी मात्र गरेर अथवा म्याक्रो स्टडी मात्र गरेर चाहिँ ए हाम्रो अर्थतन्त्र यस्तो रहेछ मात्र भन्न सक्दैनौँ। दुइटै हाउस होल्ड लेभलमा, इन्डिभिजुअल लेभलमा के इम्प्याक्ट छ, नेसनल लेभलमा के इम्प्याक्ट छ, दुइटै हेर्नुपर्ने हुन्छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि सूक्ष्म स्तरमा उद्यमशीलता र बृहत स्तरमा स्थिर आर्थिक नीति बिचको तालमेल उत्तिकै आवश्यक देखिन्छ भन्ने कुरा चाहिँ हामीले कन्क्लुजन दियौँ। हस् त, यस भिडियोमा यति नै हो। तपाईँहरूलाई यस भिडियोमा के ठिक लाग्यो, के ठिक लागेन त्यो पनि बताउनु होला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथै यदि तपाईँलाई यो नोट्स पनि आवश्यक हुन्छ भने चाहिँ हाम्रो टेलिग्राम छ, टेलिग्राममा जोडिनु होला। टेलिग्राममा चाहिँ म यो पिडिएफ नोट्सहरू तपाईँहरूलाई उपलब्ध गराउनेछु, त्यही भएर टेलिग्राममा जोडिनु होला। हस् त, यस भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ।